नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको साथमा छु म गिरिप्रसाद भूषाल। तपाईँलाई युवा कृषक विनोद रिमालको बारेमा यसभन्दा अगाडिका धेरै एपिसोडमा पनि देखाइसकेको छु। उहाँले गरेको प्रगति र विदेशमा अन्डर खाइसकेपछि नेपालमा आएर टर्की पालन गरिरहनु भएको छ। यसभन्दा अगाडि सानो क्षेत्रफलमा पालन गर्नुहुन्थ्यो भने अहिले क्षेत्रफल ठुलो बनाउनु भएको छ। उहाँसँग अहिले नयाँ कस्ता कस्ता थप नयाँ कस्ता कामहरू गर्नुभएको छ यसको विषयमा सोध्नको लागि उहाँकै फर्ममा हामी आएका छौँ। उहाँलाई स्वागत गर्नतिर लागौँ। स्वागत छ विनोदजी।
धन्यवाद तपाईँलाई। नमस्कार गिरिराजजी।
आराम हुनुहुन्छ?
एकदम आराम छु गिरिराजजी।
यसभन्दा पहिला सानो थियो क्षेत्रफल, अहिले बढाउनु भएछ।
क्षेत्रफल त त्यतिखेर पनि हाम्रो ठिक्क थियो, यसको आधी जति थियो, तर हामीलाई गर्ने वातावरण र माहौल नै थिएन। त्यतिखेर माहौल नभएको हो। अहिले चाहिँ यतिखेर चाहिँ अब तपाईँहरूको साथ र सपोर्टले गर्दा चाहिँ अहिले चाहिँ यो 14 रोपनी जग्गामा चाहिँ गर्न सफल भएको छु।
हाम्रा नयाँ दर्शकहरू पनि हुनुहुन्छ, अनि नयाँ दर्शकहरूको लागि चाहिँ पहिला कस्ता कस्ता समस्या झेल्नुभयो यो गर्दाखेरिको विषयमा चाहिँ अलिकति फ्ल्यासब्याकमा जाउँ न।
हुन्छ गिरिराजजी, यो तपाईँको कस्तो कस्तोमा गएँ भन्दा चाहिँ तपाईँको माहौल नै चाहिँ तपाईँलाई चाहिँ एउटा कृषिमा हामी आउँछौँ भनेपछि चाहिँ मलाई त वडाबाट पनि सहज भएन त्यतिखेर काम गर्नलाई। यो स्थानीय बासिन्दाहरूले त उहाँहरूले मलाई आएर केही पनि भन्नु भएन, तर चाहिँ रोकिएका छन् भन्ने मात्रै कुरा आयो। तर कहाँ रोकिए के रोकिए भन्दा पनि तपाईँको हामीलाई जुन भनिन्छ नि, तपाईँको सरकारले चाहिँ सपोर्ट गर्छौँ युवाहरूलाई चाहिँ विदेशमा भएकालाई नेपाल फर्काउँ, नेपाल फर्किएर आउँ भन्ने चाहिँ छ। त्यो फर्किँदा चाहिँ अलिकति मन दह्रो बनाएर फर्किनु पर्ने रहेछ। जति म सहजता हिसाबले म फर्किएँ, म पनि विदेशबाट फर्किँदाखेरिको काम गर्ने क्रममा काम त गर्न पाइयो बिस्तारै, तर जति सहजता थियो त्यति सहजता चाहिँ मैले चाहिँ यो ठाउँ यो वडामा चाहिँ पाइनँ।
यहीँ छिमेकीहरूले चाहिँ धेरै ऊ गरे, विरोध गरे भन्ने कुराहरू यसभन्दा अघिल्लो एपिसोडमा पनि चाहिँ मैले प्रसारण गरेको थिएँ। विदेशमा गएर विदेशमा भाँडा माझेर हात कुहाएर सङ्घर्ष गर्नुभन्दा यहीँ नेपालमा पनि केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हुनुहुन्छ। अहिले अब चाहिँ क्षेत्रफल पनि धेरै भयो, अनि बाहिर चर्नको लागि पनि छोड्नु भएको छ सहज, अनि अरू बढी थप गर्नुभएको छ कि के छ?
पहिलाको भन्दा थप गरेको छु गिरिराजजी। टर्की मेरो ठुलो टर्की पहिला चाहिँ 60-65 छन् भने अहिले चाहिँ 150को हाराहारीमा छन्। अनि यो सानो पनि तपाईँको पहिलाको रेसियोमा अलिकति बढाएको छु र यसमा थपथपै अब यो चाहिँ मेरो लागि अथवा तपाईँहरूको लागि पनि खुसीको कुरा हो। मैले यस सँगसँगै त्रिशुलीमा पनि मेरो नयाँ ब्रान्च चाहिँ खोलिसकेको छु, शाखा चाहिँ शाखा खोलिसकेको छु।
शाखा खोल्नु भएको छ,
अब टर्की, लौकाट, लोकल कुखुराहरू चाहिँ त्रिशुलीको ब्रान्चमा चाहिँ शाखामा चाहिँ छ।
उहाँ पनि कर्मचारी राख्नु भएको छ कि?
उहाँ त्यहाँ चाहिँ मेरो एउटा भाइ छ, भाइसँग चाहिँ भाइलाई राखेर चाहिँ त्यहाँ सहकार्य गर्दैछु। भाइसँग भाइसँग सहकार्य गर्दैछु।
भाइसँग सहकार्य गर्दै हुनुहुन्छ। कति जति थप्नु भएको छ? व्यापार कस्तो छ अहिलेको?
व्यापार त गिरिराजजी मैले अहिलेसम्म कुनै पनि मासु पसलमा गएर मेरो टर्की किनिदिनुहोस् भन्नुपर्ने अवस्थामा छैन। लोकल फर्ममा आज पनि काटेँ, जस्तो जहिले पनि मेरो हप्तामा शनिबार काटेर चाहिँ मैले मासु बेच्ने गरेको छु यहीँबाट फर्मबाट। यो पनि नयाँ, यो चाहिँ अहिले हाम्रो नयाँ भएर तपाईँको त्यहाँ मासु काट्ने ठाउँहरूदेखि सबै बनाउँदैछु, व्यवस्थित गर्दैछु। अहिलेसम्म मैले कुनै पनि मासु पसलमा गएर यति मासु किनिदिनु भन्ने छैन, उहाँहरूले अर्डर गरे अनुसार मैले पुऱ्याउन चाहिँ गरेको छु।
अर्डर गरे अनुसार पुर्याउनु भएको छ। हाराहारीमा मासिक रूपमा कति जति टर्कीहरूको चाहिँ कति केजीको हिसाबले जिउँदो र काटेर कसरी व्यापार गर्नुभएको छ, कसरी बेच्नु भएको छ?
अब अहिले त मैले जिउँदो त बेचेको छैन सर, अहिले मैले जिउँदो बन्दै गरेको छु। अहिले मसँग पनि सङ्ख्या कम भएर अब कुनै कुनै चाहिँ काटेर मैले हप्तामा अहिले तपाईँको 15 केजीको एभरेजमा हप्तामा काटेर बेच्ने गरेको छु। दुईवटा टर्की काट्छु म हप्तामा।
कति केजीको दरले दिनुहुन्छ?
केजी त काटेको मासुलाई टुक्रा बनाएको मासु त 1000 रुपियाँको दरले बेच्छु सर, 1000 रुपियाँको दरले बेचिरहेको छु अहिले।
तपाईँले? योभन्दा अन्त त्यही 1000 रुपियाँ छ कि के छ? एउटा चाहिँ मापदण्ड छ कि छैन यो यसमा?
छैन सर, टर्की काहीँ 1400 पनि छ, काहीँ 1200 पनि छ, काहीँ काहीँ हजारै पनि छ। अब आफआफ्नो तरिकाले आफूलाई कसरी चाहिँ कस्टिङ कसरी फाइदा, स्टाफको खर्च सबै जोडेर उहाँहरूले त्यो हिसाबले गर्नुभएको होला। तर मलाई जहाँसम्म लाग्छ 1000 रुपियाँमा कमै मात्रामा होला, चाहिँ 1200सम्म चाहिँ बजारमा पाइन्छ होला।
क्षेत्रफल धेरै लिनुभएको छ टर्कीको लागि, त्यसपछि अब लोकल कुखुरा पनि पाल्दैछु भन्दै हुनुहुन्छ, अनि अरू केही ऊ पनि अरू केही कृषिको हिसाबले पनि लिनुभएको छ कि यही टर्कीको लागि मात्रै गर्ने भन्ने योजना गराउनु भएको छ?
सोधिहाल्नु भनिहाल्नु, गिरिराजजीले सोधिहाल्नुभयो, मैले लोकलको बारेमा अलिकति भने। लोकल चाहिँ सरलाई मैले यो मेरो चाहिँ यो चाहिँ टर्की मात्रै स्पेसल चाहिँ बनाउने मेरो टार्गेट हो सर। यो लोकल चाहिँ मैले त्रिशुलीको ब्रान्चमा, त्रिशुलीमा चाहिँ त्यो ब्रान्चमा त्यो शाखामा चाहिँ राख्छु। यहाँ चाहिँ सकेसम्म तपाईँको टर्की मात्रै स्पेसल हुन्छ यहाँ चाहिँ।
यहाँ टर्की मात्रै गर्नुभएको छ। अनि प्रतिक्रियाहरू कस्तो आएको छ त अब तपाईँको यो टर्की पालनबाट? अनि चाहिँ रोग कस्तो लाग्ने, रोग लागेर मरेका छन् कि छैनन्, अनि अन्य व्यक्तिहरूबाट प्रतिक्रिया कस्तो आएको छ?
अब आज पनि तपाईँ अचानक आउनुभएको हो, तपाईँले मलाई हिजो नै इन्फर्म गरेर आउनुभएको होइन कि म आउँदैछु विनोदजी भनेर आउनुभएको। तपाईँले हेर्न सक्नुहुन्छ मेरो खोरमा यदि बिरामी थिए भने यति खोरमा छन्, त्यो लुकाउन मिल्ने कुरा होइन। मेरो खोरमा चाहिँ त्यसरी बिरामी भएर बसेका टर्की चाहिँ कुनै पनि छैनन् सर। मैले चाहिँ यसरी छोड्ने गर्छु दिउँसो। अहिले मसँग क्षेत्रफल पनि टन्नै भएको हिसाबले अहिले खान्छन्, माटो ढुङ्गा घाँस खान्छन्, यो अर्ग्यानिक पनि भएका छन् यिनीहरू आफ्नो हिसाबले, त्यो अहिले चाहिँ बिरामी छैनन् सर। अब प्रक्रिया बाहिरबाट चाहिँ दिने हौसलाहरू चाहिँ साथीहरूले सर तपाईँ डेनमार्क जस्तो देशमा पनि बसेर पनि तपाईँ आफ्नो देशमा गएर टर्की पाल्नु भएको छ, कति कमाउनुहुन्छ, तपाईँ सन्तुष्टि हुनुहुन्छ, त्यहाँ त धेरै पैसा कमाउनुहुन्थ्यो भन्ने कुराहरू सोध्नुहुन्छ। विदेशबाट अनलाइनमा पनि आउनुहुन्छ। मैले विदेशमा पनि भएको साथीहरूलाई राति 9 देखि 10 चाहिँ उहाँहरूलाई टाइम छुट्याएको छु। अनलाइनको साथीहरूमा मसँग लिन चाहने प्रक्रिया मैले दिने सल्लाह सुझाव चाहिँ उहाँहरूलाई 9 देखि 10 चाहिँ उहाँहरूको विदेशमा भएको साथीहरूलाई दिन्छु टाइम। त्यो हिसाबले सबै विदेशका साथीहरूबाट पनि राम्रो प्रक्रिया छ र प्रतिक्रिया छ र नेपालमा पनि भएको साथीहरूले राम्रै भन्नुभएको छ।
भनिसकेपछि तपाईँले अब यो टर्की कसरी पाल्ने, कस्तो क्षेत्रफलमा पाल्ने, कस्तो वातावरणमा पाल्ने भन्ने चाहिँ अरूलाई पनि जानकारी गराउनुहुन्छ। यहीँ तपाईँको फर्ममै आएर पनि केही जिज्ञासाहरू लिने गरेका छन्?
गिरिराजजी, मैले अहिले चाहिँ 3 जना साथीहरूलाई चाहिँ मेरो फर्ममा आएर 2 दिन बस्नुभयो उहाँहरू र 3 दिनमा उहाँहरूले जति कुरा सिक्नुभयो सिकेर जानुभएको छ। अहिले मैले चाहिँ नयाँ चाहिँ के सोचेको छु भने सर, अब मेरो यो फर्म तपाईँले भने जस्तो धेरै ठुलोमा अहिले चाहिँ ठुलो ठाउँमा बनाएको छु। अब भ्याली बाहिरका जुन मेरा साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ काठमाडौँ आएर महँगो लज भाडा तिरेर कसरी पाल्ने भन्ने डाउटमा हुनुहुन्छ, अथवा महँगो खाना खानुपर्छ, 400-500 खानाकै पर्छ, 500-600 बस्ने पैसा लाग्छ भन्ने चाहिँ उहाँहरू डरमा हुनुहुन्छ भने अब चाहिँ म केही महिनापछि उहाँहरूलाई मेरो फर्ममा आएर बस्ने ट्रेनिङ निःशुल्क र खाएको र बसेको मिनिमम चार्ज कति लाग्छ तपाईँ हामी बसेर सल्लाह गरेर उहाँहरूसँग पनि सल्लाह गरेर त्यसरी चाहिँ उहाँहरूलाई यहाँ ट्रेनिङको दिने व्यवस्था गर्दैछु सर। मैले तालिम भन्नाले सिकाउने व्यवस्था गर्दैछु।
टर्की बाहेक अनि यिनीहरूले खाने रासनको हिसाबले घाँस खान्छन् होइन, अहिले त अब विभिन्न चाहिँ चरेकै छन्। अनि अन्य के योजना गर्नुभएको छ घाँसहरूको उत्पादनको लागि, यिनीहरूलाई चाहिने चिजहरूको लागि?
गिरिराजजी, अहिले चाहिँ मैले यो पहिला चाहिँ बल्खुबाट चाहिँ घाँसहरू लिएर आउँथेँ, अनि बल्खुबाट ल्याउने घाँसहरूलाई नुन पानीले धोएर घाममा सुकाएर मात्रै टर्कीलाई दिन्थेँ, किनकि विषादीयुक्त हुन्थ्यो। अब अहिले चाहिँ मैले त्यो नगर्ने सोच बनाएर सर अहिले चाहिँ मैले हाइड्रोपोनिक, इन्डियामा चाहिँ तपाईँको टोटल यो चाहिँ खेती गर्छन् सबैले, हामी जस्तो किसानले यसलाई गर्ने चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मैले पनि गरेर अहिले चाहिँ मैले हाइड्रोपोनिक एजोला भन्ने यी घाँसहरूलाई चाहिँ ल्याएर एकदमै फाइदा यिनीहरूको लागि। तपाईँको प्रोटिनयुक्त एजोला पनि तपाईँको 30 to 35 protein छ। तपाईँको जमरा भन्ने चाहिँ हाम्रो नेपालमा जमरा भनिन्छ, अब त्यसलाई चाहिँ माटोमा भएकोलाई जमरा हो, त्यो हामी चाहिँ माटो बिना नै हामीले तपाईँलाई फलाउँछौँ। मेरो भित्र छ अहिले तपाईँलाई देखाउँला त्यो पनि। त्यसरी फलाएर खुवाएकोलाई चाहिँ यिनीहरूलाई अझै बढी चाहिँ पौष्टिक आहार मिल्ने भएर अझै यिनीहरू चाहिँ आफ्नो चाहिँ अर्ग्यानिक हुने भएर अहिले चाहिँ हामी त्यतातिर जोड दिइरहेको छौँ सर।
भनिसकेपछि तपाईँले माटो बिना नै घाँस उत्पादन गर्नुभएको छ यो तरिकाले?
माटो, हजुर, माटो बिना नै घाँस चाहिँ उत्पादन गरेको छु सर मैले। हाइड्रोपोनिक भनिन्छ त्यो विधिलाई। हाइड्रोपोनिक विधिबाट चाहिँ मैले अहिले चाहिँ घाँसहरू उमारिरहेको छु र हामीले प्र्याक्टिकल गरेर हेरिसकेका छौँ, हामी सक्सेस पनि भइसकेका छौँ र अहिले तपाईँको केही चाहिँ खुवाइसकेको छु र केही बाँकी छन्, हाम्रो आजको दिनमा खुवाउने चाहिँ चारोहरू बाँकी छन्, त्यो तपाईँलाई अहिले म देखाउँछु सर।
भनिसकेपछि यो माटो बिना नै उत्पादन नेपालमा पहिलोपटक त होइन कि अरू तपाईँका सहपाठीहरू गरिरहेका साथीहरू तिनीहरूले पनि गरिरहेको छन् कि के छ?
होइन सर, अब मैले नै भन्न मिल्दैन नेपालमा म नै पहिला भनेर, होइन, मैले थाहा नपाएर पनि गर्नुभएको होला सायद। मेरो बुझाइमा अथवा मेरो देखाइमा यस्तो मैले योभन्दा अगाडि सायद देखेको छैन नेपालमा चाहिँ। अब नेपालमा आफैले गरिरहेको छु, हाइड्रोपोनिक गर्नुपर्छ। अरू किसानलाई पनि म मात्रै होइन कि नेपालमा भएका सबै किसान दाजुभाइले चाहिँ आफ्नो खुट्टामा उभिने चाहिँ गर्नुपर्छ, आफैले गर्नुपर्छ भन्ने चाहिँ मेरो सिद्धान्त भएर चाहिँ म उहाँहरूलाई पनि ट्रेनिङ दिने, सिकाउने त्यो सबै कुराहरूमा म अहिले लागिरहेको छु सर।
अनि पहिलाभन्दा केही थप छन् कि के छ टर्कीहरू अहिले?
पहिलाभन्दा थप छन् सर। तपाईँको मैले अघि पनि भनिसकेँ, दोहोऱ्याएर भयो सरको क्वेसन यो। थपिएको छु सर मैले पहिलाभन्दा। पहिला 60-65 मात्रै माउ छन् भने अहिले चाहिँ तपाईँको 150देखि 150को हाराहारीमा माउ छन्। यो सानो पनि तपाईँको चाहिँ शाखामा पनि अहिले मैले चाहिँ पठाएको छु। शाखामा पठाएर पनि यहाँ तपाईँको 400-500 छन् भनेपछि पहिलाको भन्दा धेरै थपेको छु सर अहिले टर्की।
सन्तुष्ट कति हुनुहुन्छ यो व्यवसायमा अहिले?
सन्तुष्टि त 100% सर, डेनमार्कभन्दा चाहिँ डबल चाहिँ सन्तुष्टि छु सर म। यो त परिवारलाई अहिले भर्खरै फोन गरेर भेट्न चाहेँ भने अहिले भर्खरै चाहिँ कलङ्की 10 मिनटमा पुग्ने बाटोमा छु म। परिवारलाई भेट्न सक्छु, साथीभाइ तपाईँहरूलाई यसरी मजाले भेट्न सक्छु। उहाँबाट तपाईँहरूलाई सबै थिएन, परिवार छोडेर टाढा बसेर अर्काको देशमा भाँडा माझेर अर्काको ल्याङ्ग्वेज बोलेर आफ्नो देशमा आफ्नो भाषा बोलेर म धेरै सन्तुष्टि छु सर।
यो टर्की पालनको लागि मौसमको हिसाबले हाम्रा नयाँ दर्शक यसभन्दा अगाडि पनि मौसमको विषयमा त कुरा भयो कि अब नयाँ दर्शकहरूको लागि चाहिँ मौसम कस्तो मौसममा चाहिँ टर्की पालन गर्दा उपयुक्त होला?
ठ्याक्कै सर, गर्मी लाग्ने टाइम अहिलेको मौसम चाहिँ चल्ला यदि हाल्न हुनुहुन्छ भने अबको 1 महिना 1.5 महिनाभित्रमा तपाईँहरूले चल्ला हाल्दा चाहिँ एकदमै राम्रो मौसम, किनभने धेरै तताइरहनु नपर्ने, टेम्परेचर पनि मेन्टेन धेरै गर्नु नपर्ने, तपाईँको धेरै चिसो नहुने भएको कारणले अहिले चाहिँ तपाईँको अब 1 महिना पछाडिको चाहिँ मौसम एकदमै ठिक मानिन्छ सर। त्यो मौसममा यदि तपाईँले ठ्याक्कै पाउनुभयो भने तपाईँको ठ्याक्कै निस्किने टाइम भनेको दसैँ र तिहारको टाइममा निस्किन्छ, त्यतिखेर बेच्न पनि सहज हुने टाइम भने चाहिँ सबभन्दा अहिलेको चाहिँ हामीले आफैले पाल्दा पाल्दा अनुभव गर्दाखेरि अहिलेको चाहिँ टाइम एकदमै 1 महिना पछाडिको टाइमलाई एकदम ठिक मानिन्छ।
दर्शकहरूले, उपभोक्ताहरूले तपाईँको चाहिँ फर्मसम्म आउनको लागि चाहिँ धेरै धेरै कमेन्टहरू पनि आएको छ कि यसभन्दा अगाडिको भिडियोहरूमा यहाँ चाहिँ आउने लोकेसनको हिसाबले अलिकति कन्फ्युज भएको पनि धेरैले भनेका छन्। यो विषयमा चाहिँ लोकेसन सहितै यो विषयमा पनि बोलिदिनुहोस् न।
हुन्छ सर, यो चाहिँ तपाईँको ठ्याक्कै कलङ्की चोकमा आउनु पऱ्यो पहिला सर। हामी जहाँबाट आए पनि कलङ्की चोकबाट तपाईँको थानकोटपट्टि जाने वेमा धेरै आउनु पर्दैन, 50 मिटर मात्रै तल आएपछि राइट लाग्ने बाटो छ एउटा। तपाईँको त्यो राइट लाग्ने बाटोबाट चाहिँ खड्का गाउँ जाने बाटो भनेर आउनु भने एलआरआई स्कुल आउने बाटो आउनु पऱ्यो। एलआरआई स्कुलमा तपाईँ आइसक्नु भएपछि त्यहाँबाट तपाईँ 400 मिटर अगाडि आउनु पऱ्यो, मेन रोड नै। एलआरआई स्कुल जुन साइडमा छ त्यही रोडमै तपाईँ 400 मिटर राइट आउनु पऱ्यो, स्ट्रेट आउनु पऱ्यो 400 मिटर। त्यसपछि राइट लाग्ने बाटो एउटा छ, ढलान गरेको बाटो छ, त्यहाँबाट तपाईँ 1 किलोमिटर माथि आउनु पऱ्यो सर। ठ्याक्कै 1 किलोमिटर माथि आइसकेपछि दुईवटा चाहिँ तपाईँको पहेँलो घर छ साइडमा, त्यो पहेँलो घरको साइडबाट ढलान गरेको बाटो छ, त्यहाँबाट तपाईँ 30 सेकेन्डमा त यहाँ आइपुग्नुहुन्छ फर्ममा।
यो फर्म जाने भनेर फर्म त दर्तै छ होइन, फर्म जाने भनेर चाहिँ बाटोमा केही लोकेसन दिनु पर्ला जस्तो छ नि। त्यही एउटा बोर्ड जस्तो राखियो भने बाटोमा सहज अलि केही हुन्थ्यो कि, राम्रो हुन्थ्यो कि?
सर यो बोर्ड चाहिँ राखेको यो वडा नगरपालिकाको नयाँ नयाँ नियमले यो च्यात्दै लानुहुन्छ उहाँहरूले। हामीले जहाँ झुन्डाउँछौँ त्यो बोर्डहरू चाहिँ च्यातेर जाने लाने क्रमको चाहिँ त्यो वडाको आफ्नो नियम हुन्छ, नगरपालिकाको नियम हुन्छ, त्यो चाहिँ उहाँहरूले त्यसरी लङ टाइमसम्म त्यो झुन्डाएर राख्न दिनुहुन्न। त्यो मैले लोकेसन राखेँ भने भोलिपल्ट बिहान जाँदाखेरि त्यो लोकेसन हराइसकेको हुन्छ। त्यो भएर त्यो गरेको कोसिस गरेको नगरेको होइन सर, अब फेरि पनि कोसिस गर्दैछु। अब चाहिँ टिनको नै बनाएर एकचोटि राखौँ न त भित्तामा काँटी ठोकेर भन्ने चाहिँ सोचमा छु सर। अहिले चाहिँ त्यो मैले फ्ल्यास प्रिन्ट चाहिँ बनाएर राखेको, त्यो चाहिँ तपाईँको नगरपालिकाले लग्यो अथवा कसले लग्यो, 2 दिन पछाडि त्यहाँ लोकेसनै हुँदैन सर। त्यो भएर अहिले चाहिँ मैले अब टिनको बनाएर चाहिँ टाँस्ने विचारमा छु सर। त्यो लोकेसन चाहिँ अब हेरौँ के हुन्छ त्यसले चाहिँ।
अनि चाहिँ अब हामी त अब चाहिँ अन्त्य अन्त्यतिर पनि छौँ। अन्त्यमा अब केही भन्नु, अब नयाँ चाहिँ फर्म छन्, अब क्षेत्रफल पनि बढीमा गर्नुभएको छ, दर्शकहरू आउने क्रमहरू अनि उपभोक्ताहरू चाहिँ आउने क्रमहरू पनि छ भने बताइदिनुहोस् न।
सबभन्दा चाहिँ भन्नुपर्ने कुरा चाहिँ जुन नयाँ किसानहरू दाईहरू भाइहरू दिदीबहिनी चाहिँ हुनुहुन्छ, उहाँहरूलाई सबभन्दा ठुलो कुरा बुझ्नुपर्ने कुरा भनेको चाहिँ अरूले गरेको देखेर चाहिँ नगर्नुहोस्। त्यो चाहिँ बुझेर अलिकति कुराहरू जानकारी लिएर मात्रै गर्नुहोस्। अहिले जति तपाईँले मलाई भन्नुभयो म जति सन्तुष्टि छु, टर्की पाल्ने मान्छे त्यति नै सन्तुष्टि नहुन पनि सक्छन् कुनै ठाउँमा। उहाँहरूले नबुझिकन गर्नुभयो, दानामा दाना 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 मात्रै खुवाउनुहुन्छ, दाना अहिले महँगी त आकाश पुगेको छ दानाको, त्यही भएर दाना मात्रै नखुवाउनुहोस् सर। दाना चाहिँ बिहान अथवा बेलुका एक टाइम खुवाउनु भयो भने अरू टाइम चाहिँ तपाईँ दिउँसोभरि यसरी छोड्नुहोस् र बेलुका एकचोटि चाहिँ हामीले तपाईँलाई अहिले देखाउँछौँ हाइड्रोपोनिक अथवा अजोला घाँसलाई चाहिँ दानामा मिसाएर तपाईँले थोरै मात्रामा दिनुभयो भने प्रोटिन धेरै हुने भएको कारणले उनीहरूलाई लङ टाइमसम्म उनीहरूलाई पनि भोक नलाग्ने हुन्छ। त्यही भएर चाहिँ बुझेर गर्नुहोस् भन्न चाहन्छु। नबुझिकन कुनै पनि क्षेत्रमा हात नहाल्नुहोस्, पछि गाह्रो हुन्छ। यो क्षेत्रमा हात हालिसक्नुभयो भने पनि छोड्नलाई तपाईँको चाहिँ टर्की कसैले उठाइदिने फेरि 100-200 वटा एकैचोटि त्यो समस्याहरू आउँछ। तपाईँहरूले भन्नुहुन्छ सर तपाईँले चल्ला दिनुहुन्छ, तपाईँ नै उठाइदिनुहुन्छ भन्नुहुन्छ। म उठाइदिन्छु, नउठाउने होइन, तर त्यसको पनि समस्या हुन्छ। तपाईँ र मेरो क्राइटेरिया मिल्नु पऱ्यो, तपाईँ र मेरो प्राइस मिल्नु पऱ्यो, सबै कुराहरू कम्प्रोमाइजमा आउनु पऱ्यो नि सर। फोनमा गर्ने कुराहरूबाट मिल्दैन, त्यही भएर फर्ममा आउनुहोस्। पहिला मलाई बेच्नु भने तपाईँलाई घाटा हुँदैन, नाफा कम हुन्छ।
तर मलाई नबेच्नुहोस्, तपाईँहरू मार्केटमा जानुहोस्, बेच्नुहोस् न, बिक्छ मासु। टर्कीको मासु मैले पुऱ्याउन सकेको छैन। मसँग अहिले 3जना साथीहरू आउनुभयो, मलाई डेली 10 किलो मासु दिन सक्नुहुन्छ भनेर, तर मैले उहाँहरू कसैलाई पनि दिन सक्छु भनिनँ। अब उहाँहरूले फेरि पनि कन्ट्याक्ट गर्नुभयो भने उहाँको कन्ट्याक्ट नम्बर लिउँला, को कोले भन्नुभएको थियो भन्ने पनि, त्यत्तिकै बोलेर हुँदैन फेरि सर, होइन? त्यही भएर म चाहिँ जे हो त्यही नै मात्रै बोल्न चाहन्छु, बुझेर गर्नुहोस्। अब साथीहरूले कतिले भन्नुहुन्छ, कुनै साथीहरूले एक महिनाको चल्ला चाहिँ 500मा दिन्छ अरे, तपाईँ चाहिँ यति पैसा भन्नुहुन्छ। सर, हामीले चाहिँ जन्मदिन भनेर सर्टिफिकेट दिँदैनौँ तपाईँहरूलाई, त्यो आधारले तपाईँहरूले बुझ्नुपर्ने हुन्छ भन्ने म चाहिँ लाग्छ। अनि सबभन्दा ठुलो कुरा, यसले यतिमा दियो, यसले यतिमा दियो भन्ने कमेन्ट कहिले पनि नगर्नुहोस्। फिल्डमा आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, अनि त्यसरी चाहिँ चल्ला लानुहोस्। एक महिनाको मैले तपाईँलाई दिँदैछु भने पनि पहिला मेरो एक महिनाभन्दा एक दिन अगाडि त 30 दिन त अगाडि मलाई आउनु पऱ्यो नि, परेन र सर? म कहाँ आएर मेरोमा चल्ला छ भने त हेर्नु पऱ्यो नि उहाँले। आज तपाईँ आउनुभयो, एक महिना पछाडि तपाईँलाई चल्ला दिन्छु त भने मैले, तर आज नै मसँग चल्ला छैन भने तपाईँलाई 30 दिनमा मैले कहाँबाट दिन्छु त? यो कुराहरू चाहिँ एकदम बुझिदिनुहोस् भन्छु उहाँहरूलाई।
अनि अब त्रिशुलीमा चाहिँ यसको शाखा फर्म खोल्नु भएको छ, प्रतिक्रिया त्यहाँका उपभोक्ताहरू, त्यहाँका चाहिँ स्थानीयहरूले कस्तो कस्तो छ त त्रिशुलीको प्रतिक्रियाहरू?
त्यहाँ पनि राम्रो छ सर, त्यहाँ पनि चल्लाको मागहरू भइरहेछ, मासुको मागहरू भइरहेछ त्यहाँ पनि। त्यहाँ चाहिँ अहिले हामीले मासु ट्याक्कै बेचेका छैनौँ। त्यहाँ चाहिँ हामीले अहिले अलिकति पछाडि मात्रै मासु बेच्छौँ भनेर अहिले हामीले टर्की मात्रै राखेका छौँ। टर्की, लौकाट, तपाईँको लोकल कुखुरा छन् त्यहाँ चाहिँ। त्यहाँ चाहिँ तपाईँको अब हामीले काठमाडौँबाट चाहिँ त्रिशुलीसम्म गएर बसेर खाने नै व्यवस्था गर्दैछौँ हामी त्यहाँ। त्यहाँ चाहिँ एउटा तपाईँको रिसोर्ट टाइपको अथवा एउटा चाहिँ त्यहाँ बसेर खाने अनि सुत्ने टाइमको त्यहीँ भनौँ न गेस्ट हाउस जस्तो टाइपको। यहाँ काठमाडौँबाट थाकेर यहाँ मान्छेलाई चाहिँ 7 दिन काम गर्दाखेरि एक दिन कहाँ गएर बस्ने, अर्ग्यानिक खाने भन्दाखेरि चाहिँ त्यो चाहिँ त्रिशुली चाहिँ हाम्रो एउटा गन्तव्य बनाउन खोजेको सर मैले त्यहाँ। त्यहाँ चाहिँ भइसकेको छ। त्यहाँ पनि मैले 10 रोपनी जग्गा लिएछु। 10 रोपनी जग्गामा तपाईँको त्यहाँ पनि मेरो चाहिँ फर्मको लगभग लगभग काम चाहिँ 80% समाप्त भइसकेको छ। तपाईँको टर्की लाने, लौकाट हाल्ने सबै काम भइसकेको छ। अब तपाईँको एउटा खाने बस्ने ठाउँ बनाउन र लज एउटा बनाउन बाँकी छ सर। त्यो चाहिँ अरू चाहिँ हाम्रो त्रिशुलीमा पनि राम्रो प्रक्रिया छ सर।
धेरै धेरै धन्यवाद।
Thank you sir, आइदिनु भयो, दुःख पाइदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।